नमस्ते, अन्निहासेयो।
नमस्ते।
आज हामी सुवनमा आएको छौँ गाइस। आज हाम्रो मुलाकात हो। मुलाकात गर्दै हामी भेट भइसकेको छ हाम्रो दीपक सरसँग,
रमाइलो भेटघाट कार्यक्रम रहेको छ।
रमाइलो भेटघाट। अनि आज चाहिँ हामी थकाली खाना खाम भनेर खोजिरहेको छौँ। अहिलेसम्म हामीले ट्याक्कै पत्तो पाइसकेको छैनौँ। एकछिन हामी पत्तो पाउनेछौँ, थकाली खाना खानेछौँ हामी त। दीपकजी, दीपक सर
हजुर, थकाली खाना खोज्दै हिँडिरहेछौँ।
खोज्दै हिँडिरहेको छौँ। यस्तै छ। यो चाहिँ खेङ्गिदोको राजधानी सुवन हो गाइस। यो चाहिँ हजुरहरू भिडियो हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। यस्तै छ हजुर। वाचिङ गाइस। थकाली भान्साघर यहाँ फेला पर त छ होइन, म्युजिकल घर कता यता कता हो है। थकाली भान्साघर चाहिँ लेखेको छ यार, कहाँ रहेछ? अलि परतिर जानु पर्यो कि कसो?
म त फर्स्ट टाइम हो यहाँ आएको।
म पनि फर्स्ट टाइमै हो। अस्ति केटाहरूले साथीहरूले कता लगेर खुवाएका थिएँ, खुवाउनु चाहिँ थकाली ठिकै छ जस्तो छ झर्नु चाहिँ है, तर त्यो कहाँनिर हो पत्तै पाइएन त।
यतै हो, तपाईँ पहिला आउनुभयो।
म त सुरुमा म एकचोटि गएको ठाउँ ठ्याक्कै थाहै पाउँदिनँ हौ, पत्तै पाउँदिनँ हौ म। अर्को उतातिर पो जस्तो लाग्थ्यो यार।
उता नि छिरौँला नि, के छ र?
हजुर खोजौँ न, समय छँदैछ। नेपाल रेस्टुरेन्टको थकाली खाना खाइदिउँ भने त। दुईजना साथीहरू चाहिँ अलिक लेट गरिरहेका छन् गाइस। हामी दुईजना चाहिँ भेट भइसक्यौँ। हाम्रो चारजनाको भेट गर्ने प्लान होइन त। अर्को कोही साथी छ आउने?
अरू छैन, त्यति हो।
छैन है। पूर्णिमा रेस्टुरेन्ट भन्ने भेटायौँ। अब यता छिरौँ, लाली बजारको पनि रहेछ त नि यहाँ रहेछ। अस्ति आएको हो क्या हो के होइन हौ।
गीत बजेको कारणले गर्दाखेरि खाना खाएको चाहिँ भिडियो पाइनँ गाइज।
यहाँबाट चाहिँ बेबी क्यामेराबाट चाहिँ बच्चा देखिन्छ। ल गाइस,
यो चाहिँ सुवनको अत्यन्तै फेमस स्टारफिल्ड लाइब्रेरी हो गाइज।
ल गाइस, फोटो खिच्ने कार्यक्रम छ नानीहरूको। दिपकजी पनि खिच्नुहुन्छ कि फोटो?
भयो।
अनौठो छ त, अनौठो छ होइन? के
चाहिँ खतरा दिन्छ हौ।
कोच त खतरा दिन्छ। खै त मेरो पनि
गयो। तपाईँको ब्याट्री सकियो कि हो? के भयो? ए
गयो हुँदैन।
के भयो? अफ कसरी गर्ने?
अनि ठिकै छ। काचाङ गुचुङ गाजाङ गुजुङबाट हामी निक्ल्यौँ गाइस। त्यो पृथ्वी बोकेको होइन, काचाङ गुजुङ गाजाङ गुजुङबाट होइन।
हजुर,
सुवन के बजार में सुवन के सिजाङ में सिजाङ भन्दै हो।
9-10।
नजिकै छ कि क्या हो निस्किने ठाउँ। सुवन के बजार में नागरे सुवन के बजार में।
यो मान्छे बिहान अघि त्यहाँ पसल अगाडि खाएर बसिरहेको थियो।
यो कोरियामा चाहिँ के रहेछ भने यो
हामी 9मा निस्किन पऱ्यो त।
खासै ऊहरूलाई त्यो नगर्दो रहेछ क्या, त्यो माग्नेहरूलाई खासै वास्ता नगर्दो रहेछ क्या त्यहाँतिर नदी हो त्यो माग्ने है।
यो माग्ने होइन, बिहान सफा तरिकाले खाइरहेको थियो कि बाहिर ओपन तरिकामा।
ए दिमाग सर्ट भएको, दिमाग सर्ट भएको।
अँ हो, मजाले खाएर बसेको थियो। मैले त्यहीँ अगाडि देखेको त्यो 9-10 नम्बरमा आउनु भन्थेँ मैले।
ए अँ
त्यहाँ एउटा चाहिँ सेरो भन्ने कि एउटा हुन्छ कि रक्सी हो, त्यो खाइरहेको थियो मजाले।
ए
सिक्कम पनि ल्याएर खाएको थियो, झ्याप बच्चा यहाँ आएर खाएको
दिमाग बिग्रेछ बिचरा।
रक्सी खाएर खाइसक्यो।
सुवन के बजारमा फु त निक्ल्यो गाइस, फु सुवन के बजारमा ओ माया र्याक नगारे ओ सुवन के बजारमा। दिल्ली धाबा छिरौँ त अब हामी।
अँ।
3000 वन 5000 वन। ल गाइस हामी घुमघाम गरेर अब चिसो खान लाग्दैछौँ। खाना खायौँ, घुम्यौँ, डुल्यौँ, त्यसपछि हामी चिसो खान लाग्दैछौँ गाइस। गाइस आज चाहिँ हामीले लस्सी खायौँ, अब समोसा खाने हो। समोसा खाएर लागिन्छ, अरू चिजहरू खाइँदैन खासै आज गाइस। यस्तै हो गाइस आजको। अरू साथीहरू आएनन्, दुईजना आउने कुरो थियो, आएनन्, हामी दुईजना मात्रै भयो गाइस। फाइनली गाइस म वेजङबु भन्ने ठाउँमा आइपुगिसकेँ। सुवनदेखि दिपकजी चाहिँ जानुभयो। अब चाहिँ म ट्रेनबाट झरेर यहाँदेखि चाहिँ बसमा जान्छु गाइस। वेजङबुको दृश्य चाहिँ यस्तो छ, पानी पर्न पर्न लागेको जस्तो भइरहेछ गाइस। यस्तो छ मौसम चाहिँ, बर्खायाम परेर होला सायद। वेजङबुको पार्क देखाउँदैछु म तपाईँलाई गाइस। यस्तो रहेछ यहाँ। एक्लै अहिले चाहिँ म एक्लै भएको छु गाइस, कोही छैन साथीहरू, एक्लै अर्काको देशमा अर्काको ठाउँमा बस्ने ठाउँहरू चाहिँ बनाएको रहेछ है, रमाइलो खालको। यस्तै छ है हजुर। हेरिदिनु भएकोमा thank you so much guys. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट्स गरिदिनु होला गाइज, नलजाइकन लाइक कमेन्ट्स गरिदिनु होला। यस्ता यस्ता ठाउँहरू छ, जे होस् गर्मीको बेलामा पनि शीतल चाहिँ जताततै क्या गाइस। म चाहिँ आज घुमेर धेरै लामो यात्रा गरेँ मैले, म सुवनसम्मको यात्रा तय गरेर आइसकेँ। अब रुम छेउछाउ पुग्न लागेँ। अब यहाँदेखि हल्का उता जानुपर्छ गाइस।
Thanks for watching, guys.